जिउँदै मान्छे जलाउने कस्तो राप हो हजुर। को नाम मैले नै भने। विष्णु दिदीको गीतहरूमा एकदम विष्णु माझी जन्मिन अझै टाइम लाग्छ। साँच्चै दैव अन्धै छु। भाइलाई चाहिँ सकुशल बचाउन सफल भएँ। म यस्तै छु, यस्तै हो हाम्रो घटना चाहिँ। अब गाउन म सानो उमेरदेखि गाउँथेँ, 6 क्लास भनिसकेँ होइन। अनि त्यो हावाको कारणले पनि अब गोठमा आगो बालेको हुँदा त्यो बाहिरबाट हावा आएर आगो उडेर माथि लागेर सायद। मेरो अभाव कसैले मेट्न नसकुन्। मैले सधैँ रोएर मात्रै हुँदैन, अब त हाँस्न पनि त सिक्नु पर्यो, हजुरहरूले नै भन्नुभएको छ, त्यही भएर।
तपाईहरु हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।
स्वागत छ।
नमस्कार, धन्यवाद।
धेरै भाइरल हुनुहुन्थ्यो केही समय अगाडि, गीतहरू पनि धेरैवटा गाउँदै हुनुहुन्छ, रेकर्ड पनि भइरहेको छ। यति बेर के गर्दै हुनुहुन्छ?
यही गीत रेकर्डकै उसमा व्यस्त छु। हजुर हजुर।
गीत रेकर्ड गरिरहनु भएको छ। के छ सुरुमा कसरी चाहिँ गीत गाउने एउटा तपाईँलाई इच्छा जागेर आयो?
अब कसरी जाग्नु, अब यो गीत गाउने भनेको अब गीत सुन्दाखेरि होइन, सुन्थेँ म। अनि गाउँदै जाँदा अब मेरो स्वर त अब आफ्नो स्वर आफूलाई मन पर्दैन प्रायः जसो होइन, मलाई पनि मन नपर्ने। अनि म यसै गरी गीत सुन्दा सुन्दै सायद गाउने भएँ कि। हजुर।
तपाईँको स्वर सुनेर मिठो छ भन्छन् होइन, अनि तपाईँको चाहिँ हाम्रो एउटा गायिकासँग पनि मैले नाम लिन चाहिनँ, उहाँसँग तपाईँको चाहिँ स्वर मिल्छ भन्नुहुन्छ है, तपाईँ के भन्नुहुन्छ यसमा?
यसो भन्नु चाहिँ अब उहाँको सुनाइमा भर पर्ने कुरा र सायद धेरै माया गरेर पनि होला पनि भन्छु म। किनभने एउटा दोस्रो कुरा कस्तो भने म विष्णु दिदीको, उहाँको नाम मैले नै भने, विष्णु दिदीको गीतहरू म एकदमै सुन्छु होइन, एकदमै धेरै सुन्छु। अनि मैले गीत गाउँदाखेरि चाहिँ उहाँको टोनहरू आउँछ भन्नुहुन्छ होइन, अनि त्यो टोनहरू आउँछ भन्नुहुन्छ। सो उहाँ चाहिँ होइन, म होइन, म त हना नै हुँ। विष्णु माझी जन्मिन अझै टाइम लाग्छ, अझै टाइम लाग्छ सायद।
तपाईँको आवाजमा एउटा मिठो गीत सुनाउन त।
हस्। कठिन यात्रा खाल्टा छ गहिरा छ, साँच्चै दैव अन्धा छ बैरा छ, जिउँदै मान्छे जलाउने कस्तो राप हो हजुर, गरिब भएर जन्मिनु या कसैबाट ठगिनु पाप हुँदै होइन, गरिब भएरै मर्नु चाहिँ महापाप हजुर, खाल्टा छ गहिरा छ, साँच्चै दैव अन्धा छ बैरा छ, जिउँदै मान्छे जलाउने कस्तो राप हो हजुर, गरिब भएर जन्मिनु या कसैबाट ठगिनु पाप हुँदै होइन, गरिब भएरै मर्नु चाहिँ महापाप हो हजुर।
मिठो गीत छ, यसको शब्द सङ्गीत कसको रहेको छ?
यसमा शब्द चाहिँ कमल सरगम दादाको हो कि सङ्गीत कसले गर्नुभयो, कमल सरगम दादा या बालकुमार श्रेष्ठ दादा, त्यो त मैले त्यो सोधेकी छैन दादाहरूलाई। अनि लय यो चाहिँ उसमा चाहिँ भोकलमा चाहिँ बालकुमार श्रेष्ठ दादा। अनि
युट्युबमा आएको छ कि छैन यो गीत?
युट्युबमा होइन, यसको हामीले भर्खर अडियो नै गऱ्यौँ, भिडियो सायद गर्छौँ भन्दै हुनुहुन्थ्यो दादाहरू, गर्नुहुन्छ।
जस्तै यो गीतमा आगोको कुराहरू गरिहाल्नुभयो, अलिकति मैले तपाईँको पहिलेको विगतलाई पनि कोट्याउन चाहेँ। जुन बेला चाहिँ तपाईँ आगोबाट जल्नु भएको थियो, यो कसरी भएको थियो? जतिजनाले अहिले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ उहाँहरूको लागि बताइदिनुहोस् न थोरै।
यो चाहिँ 2057 साल होइन, जुन म 3 वर्षको उमेरमा थिएँ, त्यति बेला चाहिँ हाम्रो गाउँमा एकदमै छाउपडी प्रथा अझ पनि कायम नै छ होइन।
हजुर हजुर।
त्यो छाउपडी आमा, हाम्रो आमा मिन्स हुनुभएको थियो। छाउपडी गोठमा चाहिँ हामी आमासँग सुतिरहेका थियौँ होइन, बिहानै थियो।
अनि त्यही टाइममा चाहिँ एकदमै हावा चल्छ हाम्रो गाउँमा होइन। अनि त्यो हावाको कारणले पनि अब गोठमा आगो बालेको हुँदा त्यो बाहिरबाट हावा आएर आगो उडेर माथि लागेर सायद गोठमा आगो लाग्यो। अनि त्यही गोठमा परेर हामी जल्यौँ। जुन मसँग मेरो भाइ पनि थियो। सो भाइलाई केही भएको छैन, म चाहिँ यस्तै छु। भाइलाई चाहिँ सकुशल बचाउन सफल भएँ। म यस्तै छु, यस्तै हो हाम्रो घटना चाहिँ, यस्तै हो मेरो घटना। धेरै ठाउँमा भनिसकेँ, सुनाइसकेँ, अब यस्तै हो।
अनि मम्मी चाहिँ
हजुर। मेरो मम्मीलाई चाहिँ कस्तो छ भने मम्मीले नै बचाउनु भएको हामीलाई होइन। मम्मीले चाहिँ, मम्मी त्यति जल्नु भएको छैन, अलिअलि मात्रै कहीँ कतै मात्रै आमाले केही भएको छ होइन। सबैभन्दा धेरै म हुँ, अनि अरूलाई केही नै भएको छैन, भाइ अनि मम्मीलाई केही भएको छैन।
अहिले मम्मी हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
जस्तै तपाईँले यो गीत सङ्गीतमा आउनुभयो, गीत गाइरहनु भएको छ, एकदम मिठो स्वर पनि छ, हामीले पनि सुनिसक्यौँ। तपाईँले यो गीत चाहिँ कसरी गाउन थालेको कति भयो?
अब गाउन थालेको, अब गाउन म सानो उमेरदेखि गाउँथेँ, 6 क्लास भनिसकेँ होइन। गाउँछु भन्ने मैले गीत म गाउँदो रहेछु भन्ने चाहिँ म 10 क्लास पढ्दाखेरि जुन 2070 साल त्यति बेला चाहिँ थाहा भएको।
अहिले कतिवटा गीत रेकर्ड गरिसक्नुभयो यहाँले?
मेरो आफ्नो दुईवटा आफ्नो लगायत जे होस् 7-8वटा भइसक्यो, 8वटा भइसक्यो।
तपाईँको आवाजमा अनि तपाईँले गुनगुनाइराख्ने एउटा गीत सुनाउन यति बेला
मैले गुनगुनाइराख्ने गीत चाहिँ उही पुराना गीतहरू मात्रै हुन्।
सुनाउन एउटा।
हिजो कसम दिन घिन भन्यौ ओइ घिन भन्यौ, आज मलाई चरित्रहीन भन्यौ, मेरो अभाव कसैले मेटेन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेटेन नसकुन्। भयो, गाउनै सक्दिनँ।
तपाईँको टोन ठ्याक्कै विष्णु माझीसँग मिल्दो रहेछ, उहाँलाई चाहिँ भेट्नु भएको छ कि छैन यहाँले?
अब त्यो त अब सपनाको कुरा हजुरहरूले देख्नु भएको छ कि छैन भन्ने जस्तो लाग्यो त्यसलाई चाहिँ। हजुरहरूले त देख्नु भएको छैन भने म त भर्खर आएको, भर्खर मात्रै आएको त हुँ होइन। पहिलेदेखि नै विष्णु माझी दिदीलाई चाहिँ नकाब लगाएर हिँडाइन्छ, देख्न दिनु हुँदैन होइन, उहाँलाई बन्देज लगाइएको छ, बाहिर हिँड्नुहुन्न भन्ने सुनेकी थिएँ। म अस्ति पनि युट्युबमा हेरेँ, मैले त्यस्तै देखेँ। म त झन् कहाँबाट देख्नु, तर इच्छा चाहिँ थियो देख्ने।
तपाईँ काठमाडौँ बस्न थाल्नु भएको चाहिँ कति भयो?
म भर्खर नै आएको, एक वर्ष चाहिँ पहिले पनि बसेँ म 73 सालमा, अनि पढाइ थियो त्यति बेला चाहिँ। त्यसपछि 74 सालमा आर्थिक अभावको कारण घर जानु पर्यो। 12को पढाइ चाहिँ मैले गाउँमै पढेँ, अनि अहिले भर्खर नै आएकी छु। चाहिँ एक डेढ महिना।
तपाईँको स्वर सुनेर मान्छेहरूले युट्युबमा धेरै भिडियोहरू पनि हेर्नु भएको छ, दर्शक श्रोताहरूले, उहाँहरूले चाहिँ तपाईँलाई आर्थिक रूपमा अनि अरू कुराहरूमा सहयोग गर्नु भएको छ कि छैन?
अब कलाकार दादा दिदीहरूले आफ्नो गर्नुपर्ने कर्तव्य जुन छ, मेरो पारिश्रमिक लगायत आफ्नो नै लगानीबाट गीतहरू रेकर्ड गराइदिनु भएको छ। र बाहिर दादा दिदीहरू जुन देश विदेशमा स्वदेशमा रहेर बुढो हजुरबा हजुरआमालाई पनि सहयोग गर्नुभएको छ। 5,000 10,000 जति सक्नुभयो सहयोग गरिराख्नु भएको छ।
अब यहाँको आगामी दिनहरूको भावी योजना के रहेको छ?
मेरो भावी योजना चाहिँ अब कस्तो हुन्छ भने मैले आफूले पहिले एकदमै दुःख र सङ्घर्ष गर्नु परेको छ होइन। मलाई कस्तो थियो भने तँ गर, म तेरो पछि म छु भन्ने मान्छे थिएन। अहिले त्यस्तो जुन बच्चाहरू छन् होइन, जुन मेरो अवस्थामा रहेका जुन व्यक्तिहरू हुनुहुन्छ, उहाँको लागि चाहिँ म छु भनेर एउटा सहारा बन्ने ठुलो सपना छ। अनि पढ्नुपर्छ होइन, यसको लागि पनि पढ्छु र यो चाहिँ गर्छु भन्ने, म जस्तै दुखीहरूलाई मैले उनीहरूको आँसु पुछ्न पाऊँ, उनीहरूको सारथी बन्न पाऊँ, उनीहरूको एउटा हुन्छ नि, उनीहरूलाई केयर रेखदेख गर्न पाऊँ, केयर गर्न पाऊँ, उनीहरूसँग रमाउन पाऊँ, यति हो। हजुर, मेरो योजना यही हो।
तपाईँले सङ्गीतहरू चाहिँ सिक्नु भएको छ कि छैन?
भर्खर त काठमाडौँ आएँ, जति गीत गाइयो अब जति यहाँ गाएर गाउन जति मजा छ स्टुडियोमा त त्यो नहुने रहेछ होइन, एकदमै कष्ट गर्नुपर्छ।
हजुर हजुर हजुर।
दादा दिदीहरूले भन्नुभएको छ स्वर चाहिँ राम्रो छ, म्युजिक सिक्नै पर्छ नानु, किनभने भविष्य छ होइन भन्नुभएको छ। अब यहाँभन्दा पछि पनि गीत सङ्गीतलाई चटक्कै छोड्न त म सक्दिनँ, किनभने यो त एउटा मस्तिष्कमा नै बसिसकेको छ होइन। म यो पनि गर्दै जान्छु कन्टिन्यू होइन, अरू काम गर्न गीत सङ्गीतले रोक्दैन होला सायद होइन, गर्छु। र सङ्गीत क्लास हाम्रो आदरणीय दिदी हुनुहुन्छ गायत्री थापा होइन, उहाँले चाहिँ म फीको लागि चिन्ता नगर मैले गरिदिन्छु, उहाँको आफ्नै उसमा रहेछ होइन। अनि भोकल सिक्नुपर्छ, भोकल सिक्नुपर्छ। अब भोकल भोलि पर्सिदेखि अब कहिले हुन्छ, जुन हाम्रो अब हिजो मात्रै गीत रेकर्ड भएको छ, एकदमै राम्रो छ गीत होइन। अनि त्यो गीतको अब चाँडै भिडियो पनि हुँदैछ, भिडियो पनि आउँदैछ शिवदर्शन फिल्म्सबाट। अनि त्यो गीतको रेकर्ड भिडियो रेकर्डसम्म चाहिँ अहिले उसको लागि हुँदैन होला भोकलको लागि, त्यसपछि चाहिँ भोकल लाग्ने भन्नुभएको छ। हजुर।
जस्तै त्यो गीत तपाईँलाई अहिले गाउनु पर्दा आउँछ?
अहिले चाहिँ मलाई आउँदैन, मैले हिजो एक्कासी गएर स्टुडियोमा गएको याद नै छैन, म याद गर्छु सायद अब गाउँछु। हजुर।
ठिक छ, हामी लगभग अन्त्यमा पनि छौँ। जतिजनाले अहिले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ, यहाँलाई धेरै माया गर्नुहुन्छ दर्शक श्रोताहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूको जो जति माया छ होइन, नसोच्नु होला आजभोलि ओभरै भयो कि जस्तो त्यो नसोच्नु होला। मैले सधैँ रोएर मात्रै हुँदैन, अब त हाँस्न पनि त सिक्नु पर्यो, हजुरहरूले नै भन्नुभएको छ। त्यही भएर त्यो हजुरहरूले जुन भन्नुभएको शब्द छ यसैलाई नै मैले समातेर यसलाई नै उ गरिरहेको छु, भनौँ न मनन गरिरहेको छु र हाँस्ने कोसिस गर्दैछु। दादा हजुर, दिदी हजुर, जो हजुरहरू हुनुहुन्छ हजुरहरूको माया ममता साथ सपोर्ट सहयोग छ। अब यसै गरी उपचार भइसकेपछि पनि म हजुरहरूको अगाडि आउनेछु, हजुरहरूलाई देखाउनेछु, दादा दिदी म सन्चो भएँ नि भन्ने छु। हजुरहरूको माया ममता सहयोग सपोर्टको अपेक्षा गर्छु।
जस्तै मैले अन्त्यमा भनिरहँदाखेरि यहाँको अहिले स्वास्थ्य स्थिति चाहिँ कस्तो छ अहिले यति बेला?
स्वास्थ्य स्थिति अब उस्तै छ होइन, कस्तो हुनु अब जुन यतातिरको यो पार्ट एकदमै दुख्ने भइरहेको छ होइन। केही समय जुन एक वर्ष जति भइसक्यो मलाई यो भएको चाहिँ, जे होस् उस्तै छ, चेक गराउन पाएको छैन, म डक्टरसम्म गएको छैन। त्यसपछि गएपछि अनि हेरौँ के हुन्छ।
किन डक्टरकोमा चेक गराउन जानु भएको छैन यहाँ?
गएकी छैन।
किन आर्थिक समस्या परेर हो या टाइम नभएर हो, किन होला?
आर्थिक समस्या नै हो। अब चाहिँ दादा दिदीहरूले सहयोग गर्नुभएको छ, हस्पिटलमा जानुपर्छ, स्वास्थ्य नै धन हो भनिराख्नु भएको छ। अब चाहिँ जान्छु नेक्स्ट।
हस् त, यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हामीसँग चाहिँ कुरा गर्ने एउटा चाहिँ मौका दिनुभयो, यसको लागि यहाँलाई thank you so much भन्न चाहन्छु।
हजुर धन्यवाद हजुरहरूलाई पनि।
हस्, thank you.